तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
मोहनजी, स्वागत छ।
धन्यवाद, च्यानललाई पनि धन्यवाद।
विशेष तपाईँहरूको अब यो आउँदो कहिलेदेखि एउटा कार्यक्रम हुन लागिरहेको छ, त्यसबारेमा अलिकति जानकारी दिनुहोस् न।
यो जनवरीको 21 तारिकदेखि हामीले न्युने व्रत 4 दिनको एक छा भनिन्छ, एक छा न्युने व्रत सुरु गर्न गइरहेका छौँ। र धर्मगुरु भन्नुपर्दाखेरि हाम्रो दार्जिलिङदेखि तेन्जिङ मेमे, तेन्जिङ गोम्देन मेमे आउनुहुनेछ। र
दार्जिलिङबाट आउनुहुन्छ?
हजुर, दार्जिलिङदेखि आउनुहुँदैछ, 9 जना जस्तो लामाहरू आउनुहुनेछ। अनि 21 तारिक यहाँ न्युने व्रतको लागि न्युने बस्नुहुने, त्यो व्रतमा बस्नुहुनेहरू 21 तारिक बुधबार बेलुकी भेला हुनेछ। अनि बिहिबार बिहानदेखि व्रतको पूजापाठहरू चालु गर्नेछन्। त्यसरी नै बिहिबार शुक्रबारको दिन नबोल्ने उपस्रोत व्रत राखिनेछ। अनि शनिबार चाहिँ सकिने वाङ भनिन्छ है हाम्रो बुद्धिस्टमा, वाङ वितरण हुँदै त्यो दिन चाहिँ समापन हुनेछ।
जम्मा 3 दिनको कार्यक्रम हुन्छ।
जम्मा 3 दिन। हजुर।
मोहनजी सुन्नुहोस् न, यो कार्यक्रम तपाईँको पूजापाठै भनौँ न एउटा, यो कति वर्षदेखि यो गुम्बामा गर्दै आउनुभएको छ?
हजुर, यो पहिला 3 वर्ष चाहिँ लगातारै भएको थियो, झन्डै 7देखि 2007 9देखि 9, 10, 11 3 वर्ष चाहिँ लगातार चल्यो। त्यहाँदेखि बिचमा अब दुईवटा गुम्बा भएकोले गर्दाखेरि आलो पालो पूजापाठ गर्ने हामीले गऱ्यौँ। र 2019देखि चाहिँ हामीले पुरानो गुम्बा विघटन गरेर नयाँ बनाउने यो एउटा जमर्को कसेकोले गर्दा 19देखिको 25सम्म चाहिँ हामीलाई यो गुम्बा यतिको बनाउनु नै समय लागेकोले गर्दा बिचमा हाम्रो कुनै पनि पूजापाठ चल्नु सकेन 7 वर्ष चाहिँ। र यसरी नै अब योपालि ओपनिङ पनि गएको साल हामीले ओपनिङ गऱ्यौँ है। दाताहरूलाई धन्यवाद दिनको लागि हामीले ओपनिङ 24मा गऱ्यौँ र यो साल चाहिँ 25को अन्तिम र 26को सुरुमै हामीले यो उपस्रोत व्रत सँगसँगै पूजापाठ गुम्बामा राम्रो प्रकारले गर्ने विचारले गर्दाखेरि त्यसरी नै कन्स्ट्रक्सन कमिटीको म सेक्रेटरी थिएँ पहिला। अहिले चाहिँ हामीले सञ्चालन गर्नको लागि चाहिँ प्रेसिडेन्ट ज्यू उहाँ सुखबहादुर ग्लान हुनुहुन्छ। त्यसरी नै सहसचिव उहाँ सञ्जित भाइ अनि ट्रेजरर खजान्ची केसियरको उहाँलाई शरण तामाङलाई हामीले चयन गरेर अहिले नयाँ कमिटीमा उहाँहरू रहनुहुन्छ। उहाँहरूकै देखरेखमा आज यो आउँदो 21देखि 24सम्मको पूजापाठ कार्यक्रम पनि उहाँहरूकै देखरेखमा नै चल्नेछ।
देखरेखमा गर्नेछु। शरणजी स्वागत छ तपाईँलाई, म बधाई दिन्छु।
नमस्ते।
कोषाध्यक्ष, ठुलो जिम्मेवारी एउटा गुम्बाको, जुन तपाईँहरूको यो कार्यक्रम भइरहेको छ, तपाईँहरू कमिटीमा हुनुहुन्छ, कस्तो प्रकारले कार्यक्रम गर्ने सोच राख्नुभएको छ?
नमस्ते, a very good morning to all viewers। र म एज अ केसियर गोरुबथान छैफेलिङ गुम्बाको तर्फबाट हजुरहरूलाई सानो जानकारी कि हाम्रो 21 तारिक जनवरीबाट 24 तारिक लास्ट 3 दिनको व्रत न्युने पूजा राखिँदैछ है। यसमा धेरै जग्गाबाट के अरे जिन्दाहरू भक्तजनहरू आउनुहुँदैछ, कमसेकम 50-60 जना। र यो कार्यक्रमलाई सही रूपमा सञ्चालन गर्नुको लागि हामी सबै के अरे कमिटी अहिले कमर कसेर तयार खारमा लागिराखेको छौँ। र यसको वाङको लागि हाम्रो मेमे उहाँ दार्जिलिङबाट तेन्जिङ मेमे आउनुहुँदैछ र उहाँको टोली पनि 8-9 जना हुनुहुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
मोहनजी, मैले कोषाध्यक्षसँग कुराकानी गरेँ है, एकदम तपाईँलाई म बधाई दिन्छु, शुभकामना। म पनि गोरुबथान टारको एउटा यो ऐतिहासिक धरोहर हो। गोरुबथानमा यस्तो धेरै धरोहरहरू छन्। यी गुम्बा भयो, उत्तराखण्ड सार्वजनिक मठ छ, उत्तराखण्ड कवीर मठ, यो गोरुबथानको एउटा धरोहरहरू हो। धेरै धरोहरहरू छन्, यसमा यो गुम्बा पनि छ। यो ऐतिहासिक एउटा तपाईँहरूले कार्य गरिराख्नु भएको छ र तपाईँहरूले कहाँ कहाँसम्म चाहिँ निम्तो दिनुभएको छ मोहनजी?
भन्नुपर्दाखेरि हामीले एक हप्ता अगाडि नै 7 तारिकतिर होला हामी पत्थरजोडा गुम्बामा गयौँ र उहाँको हाम्रो रिलेटेड साथीहरूसँग, धर्म रिलेटेड साथीहरूसँग सम्पर्कमा बस्यौँ, उहाँहरूसँग बातचित पनि गऱ्यौँ गएर भेटेर। र उहाँबाट हामीलाई आशा छ धेरै मात्रामा नै उहाँ गुम्बाबाट, पत्थरजोडा गुम्बाबाट न्युनेको लागि न्युनेपाहरू भक्तजनहरू यहाँ उपसर्ग व्रतमा उहाँहरूले सहभागिता दिने एउटा सल्लाह गऱ्यौँ त्यहाँनिर। त्यसरी नै आज अम्बियोक पनि जाँदैछौँ, अम्बियोकबाट पनि छ, राँगामाटी दुवै यता 20 नम्बर अनि यो गुम्बा लाइन नयाँ कमान राँगामाटीबाट दुईपट्टिबाट हामीलाई धेरै सहयोग दिनेछ। र त्यसरी नै हामीले दलगाउँमा, सामसिङमा, कुमाईमा र गोरुबथान सोमबारे बजारबाट बडाफागु, निमबस्ती यी 6-7वटा जग्गादेखि हामीलाई न्युने बस्नको निम्ति उहाँहरूले आफ्नो कतिपय काम कुरोलाई पर सारेर पनि हामीलाई सहयोग गर्ने। र विशेष भन्नुपर्दाखेरि हामीले योपालि बाहिर फेरि कहीँ पनि यस गुम्बाले, छोइफेलिङ गुम्बाले आजदेखि उता कुनै पनि प्रोग्राममा, कुनै पनि गुम्बाको धार्मिक प्रोग्रामहरूमा चन्दा कलेक्सन नगर्ने गोरुबथानले निदो लिएको छ। केवल हामी समाजबाटै, गाउँबाट नै हामी अर्थ सङ्ग्रह गरेर हामी पूजापाठ गर्ने हामीले निदो लिएको छौँ। र यो कुरो हामी सायदै यो न्युने उपरोसोत व्रतपछि हामी कमिटी सबै बसेर सबैतिर हामी मेसेज दिने हामीले एउटा प्लानिङ, नयाँ कमिटीले प्लानिङ गर्नु हुँदैछ कि हामी अबदेखि उसो अन्य जग्गामा गएर कतै पनि गएर हामीले चन्दा कलेक्सन गर्नु चाहिँ एकदमै हामी गर्ने छैनौँ भन्ने चाहिँ हजुर गरेको पनि छौँ नै योपालि पनि हामीले।
गरेको पनि छौँ न।
र हजुर
नगर्ने एउटा छ। तर तपाईँहरूले जतिले पनि इन्भिटेसन तपाईँको हातमा कार्ड छ दिनुभएकाहरूले तपाईँहरूलाई चन्दा दियो भने चाहिँ त्यो के गर्नुहुन्छ?
हजुर हजुर यो चाहिँ अब हामी उहाँबाट त हामी रिसिभ गर्नु, हजुर हजुर हामी निम्तो गरेको हुन्छौँ, इन्भिटेसन कार्ड दिएको हुन्छौँ।
माग्ने होइन, तपाईँहरूले निम्तो मात्रै दिनु
इन्भिटेसन कार्ड गर्नुको अर्थ उहाँहरूलाई इन्भाइट गर्नु मात्र हो है। उहाँहरूले हामी जाँदा इन्भिटेसन कार्ड दिँदाखेरि उहाँहरूले सहयोगको लागि कोही राशि दिनुभयो भने यो हामी यति सजिलोसँगले हामी लिँदैनौँ। र उहाँहरू यो व्रतमा या कुनै पनि गुम्बाको धार्मिक प्रोग्राममा आएर उहाँहरूले तपाईँहरूलाई सघाउ भनेर यहाँनिर दिनुभयो भने त्यो चाहिँ हामी एक्सेप्ट गर्छौँ। तर हामी घर घरमा हामी चन्दा त्यसरी लिने हामी अबदेखि उसो गर्दैनौँ, गोरुबथानले गर्दैन।
घरमा दिँदा मात्रै त्यो चाहिँ के को सोचले राख्नुभयो त मोहनजी?
हजुर यो धेरै हामी कतै कतै जाँदाखेरि यसरी इन्भिटेसन कार्डहरू, यस्तो न्युने व्रतको कार्डहरू दिनु जाँदाखेरि हामीलाई कतिले भन्यो गोरुबथानमा के विघ्न प्रोग्राम गर्छौ, कतिवटा गुम्बा छ है, यो गोरुबथान टारको गुम्बाले जहिले पनि कलेक्सन गर्नु आइबस्छ भन्दाखेरि हामीलाई कता कता कुरी कुरी लाग्यो है। र हुनु त हामी यो कन्स्ट्रक्सन सुरु हुँदाखेरि हामी एकपल्ट सबैतिर गयौँ है, सबैको अघि गएर हात पसार्यौँ, त्यो त अब कन्स्ट्रक्सनको लागि थियो है। कतै हामीलाई सरकारी सहुलियत कुनै पनि नहुँदाखेरि हाम्रो जिन्दाहरूकोमा गएर हामीलाई केही सहयोग गर्नुहोस्, हामी गुम्बा बनाउँदैछौँ भनेर गऱ्यौँ। त्यहाँदेखि यता हामीले त्यस्तो कलेक्सन गरेको छैनौँ। तर पनि सुन्नुमा आउँदाखेरि जग्गा जग्गामा गोरुबथानले धेरै कलेक्सन गर्छ, साल सालै हामीलाई यसरी दुःख दिन्छ है भन्ने कुरो सुन्दाखेरि चाहिँ होइन, अब हामी उहाँहरूलाई अब है हाम्रो भक्तजनहरूलाई, हाम्रो मान्छेहरूलाई धेरै दुःख हुँदो रहेछ है चन्दा गर्दाखेरि कता कताबाट आउँछ अब। र यो उसले गर्दाखेरि चाहिँ हामी अबदेखि उसो चाहिँ कुनै हालतले पनि कलेक्सन नगरौँ भन्ने हाम्रो नयाँ कमिटीको जोसमा है, उहाँहरूको सल्लाहमा यो चल्दैछ भनौँ।
हुन्छ, धन्यवाद मोहनजी। शरणजी, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्छु कि जति पनि भ्युवर्सहरू हुनुहुन्छ, बुद्धिस्ट हो चाहे नन बुद्धिस्ट हो, हाम्रो पूजामा आएर सहभागिता जनाइदिनुहोस् है। लास्टमा जो वाङ हुन्छ ब्लेसिङको काम, त्यसमा धेरैभन्दा धेरै हामी आउने हामी सबैलाई अनुरोध गर्दछौँ। अनि कतिजना प्रायःले कार्ड पाउनु भएको छैन होला, कतिले पाउनु पनि भयो होला, र कार्ड नपाउनुहरू पनि यताउता सुन्नु भएको छैन, आएर हाम्रो पूजालाई अलिक के
उहाँलाई के पूजामा उपस्थित भइदिन अनुरोध गर्न चाहनुहुन्छ?
हजुर।
सुन्नुहोस् न, तपाईँहरूको पूजा कति बजीदेखि बिहान स्टार्ट हुन्छ सुरुवात?
10, 11।
3 दिन कन्टिन्यू हो।
तर 21 तारिक कति बजी सुरु हुन्छ?
21 तारिक चाहिँ हाम्रो भेला हुने टाइम हो यहाँनिर। त्यहाँ 22, 23, 24, 24मा चाहिँ मर्निङ 8-9 बजीबाट उता के अरे वाङको कार्यक्रम हुन्छ है। हाम्रो लास्ट वाङ नै हुन्छ लास्टमा चाहिँ। अलिकति हाम्रो यो पुरानो कमिटीको मोहनजीले जुन कुरा चन्दाको विषयमा भन्नुहुँदैछ है, हामी यो जुन चाहिँ नयाँ कमिटी गोरुबथान छोइफेलिङ गुम्बा टारको गुम्बा नयाँ कमिटी अहिले हामी फर्म भएको छौँ। हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ हामी बाहिरतिर गएर चन्दाहरू उठाउँदैनौँ है। अन्त कतिजना चाहिँ बाहिरको लामाहरू काठमाडौँ नेपालकोहरू आएर पनि यहाँनिर वेशभूषा लाएर मोहनले पठाएको चन्दा उठाउनु भन्ने खाले गएर त्यस्तो खाले मान्छेलाई भ्रममा पारेर चन्दा उठाउने र हाम्रो छोइफेलिङ गुम्बाको बदनाम गर्ने खालेहरू जालसाजीहरू बिचमा देखा परेको छ। र हामी कति जग्गामा चन्दा उठाउन जाँदाखेरि मान्छेहरूको अहिले के त्यस्तै खाले सुन्यो कि धेरै जस्तो चन्दा कलेक्सन, तर हामी जाँदैनौँ। हामी प्रपर गुम्बा छ हाम्रो, जति पनि समाजमा झिन्दाहरू छ 70-80 घर, उहाँहरूले नै हामी मिलेर नै हामीले यो गुम्बालाई सञ्चालन गर्छौँ र जो पनि रुल रेगुलेसन छ प्रपर फलो गरेर हामी